नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुस 21 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना पनि अगाडि बढाउन चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा आज तपाईहरूको लागि विशेषतः सूत्र पिटक अन्तर्गत रहेको अंगुत्तर निकायमा समावेश भएको शमसान सुत्त आज तपाईहरूको देशनाको विषयवस्तु बनाएको छु। र यो शमसान सूत्रमा भगवान बुद्धले संसारमा चार प्रकारका मनुष्यहरू हुन्छन्, मान्छेहरू हुन्छन् भनेर हित र अहित को विषयलाई लिएर चार प्रकारमा विभाजन गरेर देशना गर्नुभएको सूत्र हो यो चाहिँ शमसान सूत्र। त भगवान बुद्धले यो देशना गर्नुभएको जुन शमसान सूत्र अहिलेको यो वर्तमान समयमा पनि उत्तिकै सान्दर्भिक देखिन्छ। अहिले पनि मान्छेहरू यसै शमसान सूत्रमा भगवान बुद्धले अङ्कित गर्नुभएको जस्तै अहिले पनि मान्छेहरू हित अहितको सन्दर्भमा चार प्रकारमा नै विभाजन गर्न सकिन्छ। अहिले मान्छेहरू जुन तरिकाले बाँचिरहेका छन्, जुन तरिकाले जीवनयापन गरिरहेका छन्, हित अहितको हिसाबले अहिले पनि वर्गीकरण गर्ने हो भने चार प्रकारका मान्छेहरू भेटिन्छ हित र अहितको सन्दर्भमा पनि। अब यसै सूत्रलाई हामीले अलिकति अगाडि बढाउने हो भने भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्दै यो उपदेश गर्नुभयो, हे भिक्षुहरू हो, यो संसारमा चार प्रकारका मनुष्यहरू हुन्छन्। हित र अहितको हिसाबले चार प्रकारका मान्छेहरू हुन्छन्, मनुष्यहरू हुन्छन्। ती चार प्रकारका मनुष्यहरू कुन कुन हुन् भनेर भगवान बुद्ध स्वयंले प्रश्न गर्नुहुन्छ र स्वयंले उत्तर दिनुहुन्छ। हैन, भिक्षुहरूलाई देशना गर्नु हुँदाखेरि चार प्रकारका मनुष्यहरू हुन्छन्, ती चार प्रकारका मनुष्यहरू के के हुन् भनियो भने, सोधिहाल्यो भने पनि भिक्षुहरूले के भन्नुहुन्छ, भगवान बुद्ध यसको ज्ञाता त तपाईँ आफै हुनुहुन्छ, अनुकम्पा राखेर तपाईँले बताउनु होला भनेर भिक्षुहरूले प्रार्थना गर्नुहुन्छ नि त। त्यसैले भगवान बुद्धले यो कुरालाई जानिसकेपछि आफैले प्रश्न गर्नुहुन्छ, आफैले उत्तर दिनुहुन्छ। हे भिक्षुहरू हो, हित र अहितको सवालमा यो संसारमा चार प्रकारका मनुष्यहरू हुन्छन्। ती चार प्रकारका मनुष्यहरू भनेका के के हुन्, कुन कुन हुन् भनेर प्रश्न अगाडि सार्नुभयो। सबै भिक्षुहरू शान्त दान्त भएर श्रद्धा आस्था गौरवले उपदेश सुनिरहनु भएको थियो। थुप्रै थिए, हजारौँ हजारौँ भिक्षुहरू। धर्म श्रवण गर्दै गर्दाखेरि श्रद्धा चाहिन्छ, आस्था चाहिन्छ, गौरव चाहिन्छ, स्मृति चाहिन्छ, समाधि चाहिन्छ। अनि तपाईको देशना सुनाइले, धर्म श्रवणले तपाईलाई लाभ दिन्छ, फल दिन्छ, तपाईको हित गर्छ, उपकार गर्छ। ती हजारौं भिक्षुहरू भगवान बुद्धको अब यो शमसान सूत्रलाई सुन्नको निमित्त बडा श्रद्धा आस्था गौरव राख्दै स्मृति समाधिमा बसेर तपाईको उपदेशहरू सुनिरहनु भयो। भगवान बुद्धले भन्नुभयो, चार प्रकारका मनुष्यहरू मध्येमा एक प्रकारको मनुष्य भनेको न आत्महितमा लागेको न परहितमा लागेको। एक थरीको मनुष्यहरू कस्तो हुन्छ, न आत्महितमा लागेको हुन्छ न परहितमा लागेको हुन्छ। यो माने के हो त भन्दाखेरि न त्यो मान्छेले आफ्नै हितको लागि के गरिरहेको हुन्छ, न अरूको हितको लागि नै केही गरिरहेको हुन्छ। फुस्लो, दुवैतिर फुस्लो, आफूतिर पनि फुस्लो, अरूतिर पनि फुस्लो, व्यर्थको मान्छे। न आफूतिरको लागि न आफ्नो लागि उसले केही हित सुखको कामहरू गरिरहेको हुन्छ, न अरूको हित सुखको लागि केही काम गरिरहेको हुन्छ। न आफ्नो सुख शान्तिको लागि उसले केही गरिरहेको हुन्छ, न अरूको लागि सुख शान्तिको लागि केही गरिरहेको हुन्छ। न आफ्नो उद्धारको लागि उसले केही गरिरहेको हुन्छ, न अरूको उद्धारको लागि केही गरिरहेको हुन्छ, हैन? न आफ्नो उपकार गर्छ न अरूको उपकार गर्छ, न आफ्नो लागि जीवन जिउँछ न अरूको लागि जीवन जिउँछ। दुवैतिर चाहिँ व्यर्थ जीवन जिएको मान्छेहरू पनि यो संसारमा हुन्छ। तपाईँको यसो तपाईँले यो समाजमा केलाएर हेर्नुभयो भने त्यस्ता मान्छेहरू भेटिन्छ। कुनै अर्थ छैन, मनुष्य भएर जन्मेर कुनै अर्थ छैन। न आत्महितमा लागेको छ न परहितमा लागेको छ। त्यस्तो व्यक्ति हे भिक्षुहरू, जस्तै कुनै शमशानको काठ होस्, आगोले बालेको शमशानको काठ हुन्छ नि त, देख्नु भएको छ तपाईँले, शमशानमा जानुभएको छ तपाईँले, दुवैतिर जलेको हुन्छ, बिचमा पनि जलेको हुन्छ, हैन? त्यो शमशानमा जलेको त्यो काठ न गाउँको लागि केही अर्थ लाग्छ, न जङ्गलको लागि केही अर्थ लाग्छ, न गाउँको लागि काम लाग्छ, न जङ्गलको लागि काम लाग्छ। गाउँमा लगेर पनि शमशानको काठ दुवैतिर जलेको, बिचमा पनि गुँ लागेको, होइन, त्यसमा पनि जलिसकेको, होइन। अब जङ्गलमा लगौँ भने पनि त्यो उम्रिने खाले काठ पनि भएन, अब त्यो त जलिसकेको काठ भयो नि त। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, शमशानमा जलाएको काठ, शमशानमा जलाएको काठ दुवैतिर जलिसकेको हुन्छ, बीचमा पनि जलिसकेको हुन्छ। त्यस्तो काठहरू न गाउँको लागि कुनै काम लाग्छ, न जङ्गलको लागि कुनै काम लाग्छ। त्यस्तो काठ गाउँको लागि कुनै अर्थ छ, जङ्गलको लागि कुनै अर्थ छ।
त्यस्तै नै न आफ्नो हितमा लागेको छ न अरूको हितमा लागेको छ, त्यस्तो मनुष्य पनि मसान घातको त्यो काठ जस्तै हुन्छ। जुन व्यक्ति न आफ्नो लागि उसले हित सुखको लागि उसले के गरेको हुन्छ, न परहित सुखको लागि के गरेको हुन्छ। त्यसैले उसको जीवन न आफ्नो लागि उपकार छ न अरूको लागि उपकार छ, हैन? आफ्नो लागि र अरूको लागि कुनै उपकार नहुने मान्छे भनेको मसान घाटमा जलाएको काठ जस्तो हुन्छ अरे। दुवैतिर व्यर्थको काठ, दुवैतिर व्यर्थको मान्छे, हैन? त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ, म त्यो मान्छेलाई म त्यस्तै भन्छु जुन मान्छे न आत्महितमा लागेको हुन्छ न परहितमा लागेको हुन्छ, त्यस्तो मान्छे मसानमा जलाइएको काठ समान हुन्छ, मसानमा जलाएको काठ समान हुन्छ भनेर भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभएको हैन? त्यस्ता व्यक्तिहरू भनेको यो समाजको लागि, यो राष्ट्रको लागि, परिवारको लागि होस् या अरूको लागि होस्, भार मात्रै हुन्छ। भार मात्रै भएन त, कुनै अर्थ नभएको जीवन जिउने मान्छेहरू यो संसारमा थुप्रै छन्। भगवान बुद्धले के भन्नुभएको छ, यो जीवन भनेको त दुर्लभ छ, दुर्लभ छ, दुर्लभ जीवन हामीले प्राप्त गरिसकेका छौँ। यो दुर्लभ जीवनलाई व्यर्थ नफाल। कयौँ सङ्घर्षहरू गरेर, कयौँ यात्रा पार गरेर हामीले यो मनुष्य जीवन पाएका हौँ। सानोतिनो उद्योग, मेहनत, परिश्रमले यो मनुष्य जीवन प्राप्त गरेका होइनौँ। सौभाग्यशाली छौँ र हामीले मनुष्य जीवन प्राप्त गर्यौँ। यस्तो अमूल्य यो जीवनलाई हामीले व्यर्थ फाल्यौँ भने त्यो मसान घाटमा जलाइएको काठ समानको व्यक्ति, काठ समानको मनुष्य, काठ समानको मान्छे भनेर भन्छ। केही अर्थ छ? केही अर्थ छैन, केही अर्थ छैन। देख्नुभयो होला, भेट्नुभयो होला तपाईँले, होइन? त्यस्ता मान्छेहरू छन् जुन समाजको लागि भार मात्रै हो, कुनै कामको छैन, कुनै कामको छैन। न आफ्नै हितमा लागेको हुन्छ, न अरूकै हितमा लागेको हुन्छ, न आफ्नै उपकारमा लागेको हुन्छ, न परोपकारमा लागेको हुन्छ। त्यस्ता व्यक्तिहरू पनि हुन्छ। र दोस्रो नम्बरको मनुष्यहरू कस्तो हुन्छ त भन्दाखेरि, दोस्रो मनुष्यहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि परहितमा लागेको हुन्छ, तर परहितमा लागेको तर आत्महितमा नलागेको व्यक्ति। कोही कोही व्यक्तिहरू त्यस्तो हुन्छ, तपाईँ देख्नुभएको होला, अरूको हितमा मात्रै लाग्छ, अरूको हित गर्दै हिँड्छ, अरूको उपकार पनि गर्दै हिँड्छ, अरूलाई सुख दिँदै पनि हिँड्छ, अरूको कल्याण गर्दै पनि हिँड्छ, तर आफ्नो कल्याण छैन, आफ्नो हित छैन, आफ्नो उपकार छैन, आफूलाई भलो गर्दैन, अरूको मात्रै गर्ने तर आफ्नो नगर्ने। त्यस्ता व्यक्तिहरू पनि हुन्छन् त कोही कोही व्यक्तिहरू। अब हित उपकार गर्नुपर्छ, मङ्गल गर्नुपर्छ, कल्याण गर्नुपर्छ भन्ने सोच, चेतना, विचार त हुन्छ, तर अरूको मात्रै गर्छन् कि आफ्नो गर्दैनन्। आफ्नो हित त छोडिदियो उसले। तपाईँहरूलाई एउटा नमुना पनि दिन चाहन्छु। कुनै कुनै व्यक्तिहरू कस्तो हुन्छ त भन्दाखेरि बाहिर बाहिर कति राम्रो मान्छेहरू जस्तो देखिन्छ, बाहिर बाहिर सबैलाई राम्रै हुन्छ, तर परिवारमा आएपछि खत्तमै। त्यस्तो पनि हुन्छ नि कोही कोही मान्छेहरू। घर बाहिर मान्छेहरू साथीभाइ इष्टमित्रहरूसँग त कस्तो मिठो बोल्छ, राम्रो व्यवहार पनि गर्छ, होइन, रिसाउँदा पनि रिसाउँदैन, सद्भाव नै देखाउँछ, तर परिवारमा आइसकेपछि भने जे पाए त्यो बोल्ने, कुनै चाहिँ गौरव छैन, परिवारमा चाहिँ झै झगडा, कुनै हाँसो पनि छैन, अनुहार पनि ठुस्स, परिवारमा आयो भने त्यस्तो हुन्छ नि कोही कोही मान्छेहरू। बाहिर चाहिँ सबैले फल्ना तिमी तपाईँको बुबा तपाईँको छोराछोरी क्या काइदाको छ भनेर भन्छ, तर भित्र भने ऊ परिवारमा भने छैन भने जस्तो कोही कोही व्यक्तिहरू कस्तो हुन्छ त भन्दाखेरि अरूको मात्रै हित सुखहरू गर्दै हिँड्छ, उपकार पनि गर्दै हिँड्छ, कल्याण पनि गर्दै हिँड्छ, अरूको भलो पनि गर्दै हिँड्छ, परहितमा लागेको चाहिँ हुन्छ, तर आत्महितमा लागेको हुँदैन। आफ्नो हित सुख उपकार भलो कल्याण मङ्गलको कार्यमा भने फित्तिकै लाग्दैन। फेरि त्यस्तो थरीको मान्छेहरू चाहिँ हुन्छ पनि, अरूलाई मात्र हेर्न जान्ने, आफूलाई हेर्न नजान्ने, हेर्न नसक्ने भनौँ न, अब त्यस्तो मान्छेहरू पनि हुन्छ। तपाईँको परिवारमा समाजमा कतै कतै तपाईँले त्यस्तो मान्छेहरू पनि देख्नुभयो होला। अरूको लागि त मरि मेट्छन्, फेरि आफ्नो लागि पनि फेरि के पनि गर्दैन। तपाईँको आफ्नो त वास्तै छैन, जेसुकै होस् होइन, अरूको भनेपछि फेरि अरूलाई भनेपछि फेरि त्यस्तो मान्छे। यो दोस्रो प्रकारको मान्छेहरू पहिलो प्रकारको मान्छेभन्दा अलिकति बेतर चाहिँ छ तपाईँको चाहिँ होइन, अलिकति त कमसेकम पहिलो व्यक्ति पहिलो प्रकारको मान्छेभन्दा त अलिकति भयो भने त काम लाग्छ नि त तपाईँको होइन, अलिकति काम लाग्छ। यो चाहिँ परहितमा लागेको तर आत्महितमा नलागेको व्यक्तिहरू, दोस्रो प्रकारको मान्छेहरू। त्यस्तै गरी तेस्रो प्रकारको मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि आत्महितमा लागेको तर परहितमा नलागेको हैन। आत्महितमा लागेको भनेको आफ्नो हित सुख कल्याण मङ्गलको कार्यमा चाहिँ लागेको, अरूको कल्याणमा चाहिँ नलागेको, अरूको हित मङ्गल कल्याणको मार्गमा कुनै पनि हात छैन, कुनै पनि साथ छैन, तर आफ्नो हित सुख मङ्गल कल्याणको सोच विचार चिन्तन गरेर चाहिँ हिँड्छ हैन। भलो गर्ने, आफ्नो कसरी भलो हुन्छ, मङ्गल हुन्छ, कसरी कल्याण हुन्छ भनेर चाहिँ सोच विचार चिन्तन राखेर चाहिँ हिँड्छ, तर अरूको परहितको हित सुख मङ्गल कल्याण चिन्तन गरेर हिँड्ने उसलाई समय छैन भनौँ या दिलचस्पी छैन भनौँ, अरूको हितमा नलागेको यस्ता व्यक्तिहरू पनि हुन्छन् त। अरूको अब आफ्नै कर्म अनुसार अरूले पनि गरोस् न, उनीहरूको कर्म उनीहरूले भोग्छ हैन। अब मैले अब के गर्न सक्छु, म आफ्नै कर्म गरेर हिँड्छु, म आफ्नै काम गरेर हिँड्छु, आफ्नै हित गरेर हिँड्छु, उनीहरूले पनि आफ्नै कर्म गरोस्, आफ्नै हित गरोस् न भनेर अरूको विषयमा चाहिँ वास्तै नगर्ने, हित सुखको कार्यमा नलाग्ने, अरूलाई बिगार्ने चाहिँ होइन फेरि होइन, अनि आफ्नो हितमा काम गरिरहने व्यक्तिहरू जसलाई आत्महितमा लागेको तर परहितमा नलागेको भनेर भनिन्छ हैन। यस्ता व्यक्तिहरू पनि तपाईँले भेट्नुभयो होला, न तपाईँ पनि पढ्नु भएको छ कि? अब प्राय मान्छेहरू त यस्तैमा पर्छन् क्यारे हैन र, यस्तैमा पर्छन् प्राय मान्छेहरू चाहिँ यस्तैमा पर्छन्। सबैले आफ्नै सोचेको हुन्छ, आफ्नै लाई चाहिँ हैन सुख शान्तिको लागि काम गरिरहेको हुन्छ। प्राय मान्छेहरू त यस्तै प्रकारमा हुन्छन्। अरूकोमा त अब के र, अरूको लागि गर्न सक्नेहरू भनेको त हैन अर्कै किसिमको भइहाल्यो। त यो तेस्रो प्रकारको मान्छेहरू हुन्छन् हैन। यो व्यक्तिहरू पनि कमसेकम आफ्नो हित सुख कल्याण मङ्गलको बाटोमा भए पनि त लागेको छ नि त।
सबैले यसरी मात्रै सोचिदिने हो भने पनि अलिकति समाज त उत्थान हुन्छ। आफ्नो मङ्गल कल्याण हुने कार्यमा आफू भए पनि त लाग्नु पर्यो। अरूले गर्देला, अरूले यसो गर्देला, अरूले बाटो गर्देला, अरूले यस्तो होला भनेर अर्काको हो भरमा परेर जीवनयापन गर्नुभन्दा त आफ्नो हित सुख आफैले गर्नु जाति हो नि त, होइन र? यस्तो खाले व्यक्तिहरू पनि कमसेकम यो खालको व्यक्तिहरू पनि छ भन्ने अर्थ हो। तर आजकल त प्रायः जस्तो मान्छेहरू त यसरी नै हुन्छन् नि। तपाईँ आफ्नै जीवन, आफ्नै खुसी सुख शान्तिको लागि तपाईँले काम गरिरहेको हुन्छ, अरूको लागि काम गर्न त अब फुर्सद पनि छैन यहाँ मान्छेहरूलाई त, होइन? अरूको हित सुख हेर्ने सोच्ने गर्ने भनेको त कमैले गर्छन् त, होइन र? त यो तेस्रो नम्बरको भयो। अब चौथो नम्बरको मान्छेहरू भने कस्तो हुन्छ त भन्दाखेरि आत्मा हितमा पनि लागेको, परहितमा पनि लागेको। हेर्नुहोस् है, आत्मा हितमा पनि लागेको, परहितमा पनि लागेको भनेको मतलब के हो त भन्दाखेरि आफ्नो पनि सुख शान्ति हित कल्याण मङ्गलमा लागेको र अरूहरूको हित सुख मङ्गल कल्याणमा पनि लागेको व्यक्ति, होइन र? यस्तो व्यक्ति पनि हुन्छ यो संसार समाजमा, होइन? तपाईँको परिवारमा पनि त्यस्तो पनि हुन सक्ला। कोही कोही व्यक्तिहरू हुन्छन् त, जो व्यक्तिहरूले आफ्नो र अरूको दुवैको उत्तिकै हित सुख गरिरहेको हुन्छ, मङ्गल गरिरहेको हुन्छ, कल्याण गरिरहेको हुन्छ, सुख शान्ति अभिवृद्धि गरिरहेको हुन्छ, होइन? आफ्नो पनि हित, अरूको पनि हित, अरूको पनि हित, आफ्नो पनि हित, दुवैको हित सुखलाई उसले मध्यनजर राखेर उसले काम काजहरू गरिरहेको हुन्छ, शरीर वचन मनबाट कर्म गरिरहेको हुन्छ। दुवैको हित होस् माने सबैको हित होस्, होइन? दुवैको हित होस् भन्ने माने सबैको हित होस्, मङ्गल होस्, कल्याण होस्, जे होस्, होइन? त्यही अनुसारले कर्म गरिरहेको मान्छेहरू पनि यो समाजमा हुन्छ। जुन यो चार प्रकारको मान्छेहरू छन् नि, अरू माथिका तीन प्रकारका मान्छेहरू भन्दा पनि उत्तम श्रेष्ठ पनि त मनुष्यहरू हुन् यिनीहरू चाहिँ, उत्तम श्रेष्ठ पुद्गलहरू हुन् यिनीहरू चाहिँ, जो सबैले गर्न सक्दैन, कमैले गर्न सक्छ यस्तो। अब कि त अलि बोधिचित्त भएको व्यक्तिहरू हुनु पर्यो, कि त बोधिसत्व नै हुनु पर्यो, होइन? कि त भगवानै हुनु पर्यो, होइन? अब कोही कोही मान्छेहरू बोधिचित्त भएको मान्छेहरूले पनि गर्छन् यस्ता कामहरू, आफ्नो पनि भलो होस्, अरूको पनि भलो होस्, होइन? आफ्नो पनि मङ्गल होस्, कल्याण होस्, जे होस्, बोधिचित्तहरू भएको, धर्मचित्त भएको, होइन, शासनिक चित्त भएका व्यक्तिहरूले चाहिँ यस्ता कार्यहरू गर्न सक्छ। तपाईँहरूले प्राय गरेर भगवान बुद्धको शिक्षाले हामीलाई यो चार थरीका मान्छेहरू छन् यो समाजमा, यो संसारमा, न आत्महितमा लागेको न परहितमा लागेको एक थरी, परहितमा लागेको तर आत्महितमा नलागेको, यो दोस्रो नम्बर प्रकारको भयो। पहिलो नम्बरभन्दा दोस्रो नम्बर अलिकति त तपाईँको चाहिँ उत्कृष्ट नै छ पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो। आफ्नो हितमा त लागेको छ, परहितमा नलागे पनि आफ्नो हित मङ्गल कल्याण गर्ने कार्यमा त लागेको छ, हैन? अब चौथो नम्बरको व्यक्तिहरू आफ्नो हितमा पनि लागेको छ, परहितमा पनि लागेको छ। अब हित मङ्गल कल्याण भन्ने सन्दर्भमा के कुरा यहाँ चाहिँ अलिकति प्रस्ताउनु पर्छ त? भगवान बुद्धले भन्नुभएको के हो त भन्दाखेरि, जस्तै मनुष्य जीवनको लागि हित सुख कल्याण मङ्गल लाभ गर्ने भनेको त दान शील भावनादि कुशल कर्मले नै हो, हैन र? मूलत दान शील भावनादि कुशल कर्मले नै मनुष्य जीवनलाई सार बनाउने हो, मनुष्य जीवनलाई अर्थमय बनाउने हो, हैन? मनुष्य जीवन कल्याण गर्ने हो। अब दान शील भावनादि कुशल कर्म, न आत्मा हितमा लागेको छ न परहितमा लागेको छ। भनेको मतलब के हो त भन्दाखेरि त्यो व्यक्ति जसले न आफूले दानशील भावनादि कुशल कर्म गर्छ न अरूको लागि दानशील भावनादि कुशल कर्म गराउँछ। दानशील भावनादि कुशल कर्मले नै मनुष्य जीवनलाई सार बनाउने, न तपाईँ आफू न कसैले न आफू त्यो काम गर्छ, न दान गर्छ त्यसले, न शील पालन गर्छ त्यसले, न भावना अभ्यास नै गर्छ त्यसले। धर्म कर्मको काम न कुनै दिलचस्पी पनि छैन, न उसले चाहिँ अरूको लागि नै हैन त्यस्तो दान गर्नुपर्छ, शील पालन गर्नु, ध्यान भावना गर्नुपर्छ भन्ने जस्ता ज्ञान गुणका कुराहरू बाँड्छ त्यसले, न अरूलाई त्यसरी गराउँछ, बरु त्यसले रोकिहाल्छ बरु, होइन, न आफू पनि गर्दैन अरूलाई पनि गराउँदैन त्यसले। कुशल पुण्यको क्षेत्रमा पनि त्यस्तै हुन्छ। त त्योमा त्यस्ता मान्छेहरू भनेको न अत्तहितमा लागेको हुन्छ न परहितमा लागेको हुन्छ। खालि हे दुई दिनको जिन्दगी हो, खाने मोज मस्ती गर्ने रमझम गर्ने यही त हो जिन्दगी भनेर जीवनकै परिभाषा नै गलत तरिकाले मिथ्या दृष्टि उत्पन्न गरेर जीवनको परिभाषा दिँदै जीवन त यसरी जिउनुपर्छ, खाने मोज मस्ती गर्ने रस रङ गर्ने यही हो जिन्दगी भनेर चाहिँ जीवनको परिभाषा नै उसले त्यसरी चाहिँ दिएको हुन्छ। त्यस्ता मान्छेहरूले चाहिँ जीवनको कुनै रसै पाउँदैन कि उसले त अर्कै अर्कै रस पाउँछ, अर्कै अर्कै रस पाउँछ, जुन रसले जीवनको स्वाद थाहा पाउँदै पाउँदैन। जीवनको रस थाहा पाउनको निमित्त त सही मानेमा जिउनु पर्यो नि त। यो जीवनलाई चाहिँ हैन सही मानेमा बुझेर जानेर जिउनु पर्यो नि त। यो जीवनलाई जान्ने हो भने त जीवनलाई जान्ने बुझ्ने मार्ग भनेकै सतिपट्ठान हो। अब सतिपट्ठान भावना अभ्यास नगरिकन तपाईँले जिउनु भएको छ भने तपाईँले जीवनलाई कसरी बुझ्छ, जीवनको स्वाद कसरी थाहा पाउँछ? पाउँदै पाउँदैन। ए मोज मस्ती रमझम अर्कै स्वाद थाहा पाउँछ त्यसले त, कहाँ जीवनको स्वाद थाहा पाउँछ त्यो। तर मान्छेहरूले भ्रममा परेर त्यही जीवन हो, दुई दिनको जिन्दगी यस्तै हो भनेर त्यही तरिकाले जीवनयापन गर्न थाल्छ। त्यस्ता मान्छेहरूले जीवनको कुनै रस पनि थाहा पाउँदैन, स्वाद पनि थाहा पाउँदैन, जीवनको अर्थ पनि बुझेको हुँदैन, जीवनलाई त त्यत्तिकै उनीहरूले सकाइहाल्छ। कति मान्छेले धुवामा उड्याउँछ, कति मान्छेले चाहिँ लागु पदार्थमा बगाउँछ, होइन, कति मान्छेहरू दुर्व्यसनमै जीवन सकाइदिन्छ, कति मान्छेहरू झै झगडामा, कति मान्छेहरू लोभ लालचमा, कति मान्छे द्वेष क्रोध रिसमा, कति मान्छे जन्जालमा, कति मान्छेहरू जाल झेलमा, त्यस्तोमै तपाईँको जीवन बिताइदिन्छ। अनि त्यस्तै विषय मात्रै रस मात्रै थाहा पाउँछ, जीवनको रस त थाहा पाउँदैन। जीवनको रस थाहा पाउने हो भने त जीवनको गहिराइमा पुग्ने सतिपट्ठान विपश्यना भावनाको अभ्यास गर्नु पर्यो नि त, होइन र? समुद्रलाई जान्ने हो भने त समुद्रको किनारमा बसेर त पुग्दैन नि, गहिराइमा जानु पर्यो नि त। त्यसैले जीवनको गहिराइमा पुग्ने साधना भनेकै विपश्यना हो नि त। त्यसैले तपाईँले सही माने यो जीवनको रस, जीवनको स्वाद साँच्चैकै पाउने हो भने त सतिपट्ठान विपश्यना भावना अभ्यास गर्नै पर्छ, अनि मात्रै तपाईँले जीवनको स्वाद थाहा पाउँछ। अब दान पनि छैन, शील पनि छैन, भावना पनि छैन, आफ्नो त के कल्याण गर्यो अरे उसले? न उसले अरूलाई त्यो दान गराउँछ, शील पालन गराउँछ, ध्यान भावना गराउँछ। त्यस्ता मान्छेहरू त मसानमा जलाइएको काठ समान हो, कुनै अर्थ छैन, न गाउँको लागि काम लाग्छ न जङ्गलको लागि काम लाग्छ, होइन? अब दोस्रो प्रकारको परहितमा मात्रै लागेको तर आफ्नो हितमा नलागेको, अरूलाई चाहिँ दान गराउन पनि गराउँछ, शील पनि पालन गराउँछ, ध्यान पनि भावना, कमसेकम पहिलो नम्बरको व्यक्तिभन्दा अलिकति त काम लाग्छ यो मान्छे, होइन र? पहिलो नम्बरको त दुवैतिर उसले चाहिँ दान शील भावना आदि कुशल कर्म गराउँदैन, न कुनै हित सुख गर्दैन। दोस्रो नम्बरको परहितमा लागेको तर अतहितमा नलागेको, अरूलाई भए पनि कमसेकम दान शील भावना आदि गरौँ, त्यो पहिलो नम्बरभन्दा अलिकति भए पनि काम त लाग्छ, तर पूर्ण काम लागेको त छैन। किन भन्दाखेरि आफूलाई त उसले कल्याण गरेको छैन, आफ्नो हित त उसले गरेको छैन, मङ्गल गरेको छैन, अरूको चाहिँ गराउँछ। फेरि कोही मान्छेहरू हुन्छन् त्यस्तो मान्छेहरू, अरूको लागि अरूको भने चाहिँ गर्छन्, फेरि अरूलाई चाहिँ गराउँछ, दान पनि गराउँछ, शील पनि पालन गराउँछ, ध्यान पनि गराउँछ, आफू भने गर्दैन। फेरि त्यस्ता मान्छेहरू हुन्छन्। पहिलो नम्बरभन्दा अलिकति उत्तम त हो, तर यो पनि सर्वश्रेष्ठ त होइन नि, हैन? हैन? त तेस्रो नम्बरको व्यक्तिहरू कस्तो त भन्दाखेरि आफ्नो आत्महितमा लागेको परहितमा नलागेको। भनेको मतलब कोही कोही मान्छेहरू हुन्छन् आफ्नो हितको कामहरू चाहिँ गरिरहेको हुन्छ, जस्तै दान शील भावनादि कुशल कर्महरू गर्छन्, धर्म कर्महरू गर्छन्, तर अरूलाई चाहिँ प्रोत्साहित प्रेरणा दिँदैनन्, अरूको हित होस् नहोस् उसलाई वास्ता छैन, हैन? अब कमसेकम आफ्नो हित सुखको लागि भए पनि आफूले गर्नुपर्छ भन्ने थाहा पाएर आफ्नो हितको लागि त दान शील भावनादि कुशल कर्म गर्नुपर्छ भनेर कमसेकम आफूले भए पनि दानशील भावनादि कुशल कर्महरू चाहिँ गर्छ, आफ्नो हितको कर्महरू चाहिँ गरिरहेको हुन्छ, तर अरूको हितको लागि हुने कर्महरू त्यसरी गराउँदैन। त्यस्तो मान्छेहरू पनि छन्। यो भए पनि त कमसेकम आफूले आफूलाई उपकार त गर्न जानेको छ नि त। सबै मान्छेहरू प्राय यही नम्बरमा पर्छ, 3 नम्बरमा प्राय मान्छेहरू चाहिँ 3 नम्बरमा पर्छ, हैन? प्राय मान्छेहरू त 3 नम्बरमा पर्छ। आफ्नो भए पनि हित गरौँ, उपकार गरौँ, हैन? आफूलाई भए पनि सुख शान्ति त प्राप्त गर्नु पर्यो नि त भन्ने जस्तो हो भावले जिउने मान्छेहरू त छन् नि, हैन र? र अर्को चौथो नम्बरको मनुष्यहरू कस्ता हुन्छन् त भन्दाखेरि आफ्नो पनि हितमा लागेको परहितमा पनि लागेको। आफ्नो हित कसरी हुन्छ? दान शील भावनादि कुशल कर्म धर्म गर्यो भने त आफ्नो हित हुन्छ, हैन? र अरूको लागि पनि त्यही कर्म गराउँछ, अरूको लागि पनि त्यस्तै कर्ममा सहभागी पनि गराउँछ उसले, अरूलाई पनि हित गर्नुपर्छ। यो पुण्यको आनुभावले, हैन, अरूलाई पनि हित होस्, मङ्गल होस्, कल्याण होस् भनेर अरूलाई पनि त्यो कार्यमा सहभागी गराएर अरूलाई पनि दानशील भावनादि कुशल कर्म धर्म कर्म गर्नेमा प्रोत्साहित गरेर प्रेरणाहरू दिएर गर्न लगाउँछ, है गर्नुपर्छ है भनेर चाहिँ अरूलाई पनि त्यस्तै पुण्य कर्ममा लगाएको हुन्छ। हित गर्यो नि त त्यसले, त्यो थरीको मान्छेले त। यो थरीको मान्छे भनेको चाहिँ उत्तम श्रेष्ठ पुद्गल हो रे। तिनै अगाडिका 3 थरीका मान्छेहरू भन्दा पनि यो अन्तिम 4 नम्बरको मान्छेहरू भनेको उत्तम श्रेष्ठ पुद्गलहरू हुन्। र जो व्यक्तिहरू आफ्नो र अरूको हितमा लागेको हुन्छ त्यस्ता व्यक्तिहरू यो संसारमा श्रेष्ठ हुन्छ, उत्तम हुन्छ, श्रेष्ठ हुन्छ, उत्तम हुन्छ। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई उपदेश दिनुभएको पहिलो नम्बर भन्दा दोस्रो नम्बर श्रेष्ठ, दोस्रो नम्बर भन्दा तेस्रो नम्बर श्रेष्ठ, तेस्रो नम्बर भन्दा चौथो नम्बर श्रेष्ठ उत्तम पुद्गल हो, हैन? जसरी गाईबाट दुध पाइन्छ, दुधबाट दही, दहीबाट मक्खन, मक्खनबाट घिउ, घिउबाट शुद्ध घिउ, हैन? अब घिउबाट फेरि शुद्ध घिउ, शुद्ध घिउ नै घिउबाट शुद्ध घिउ हुँदै आउँछ नि त, हैन? त्यसपछि शुद्ध घिउ भनेको सर्वश्रेष्ठ हुन्छ कहलाइन्छ भने जस्तो हे भिक्षुहरू, मनुष्यहरूको श्रेष्ठताको कुरा गर्ने हो भने आत्महित र परहितमा लागेको जो पुद्गलहरू हुन्छन् उनीहरू नै चारै प्रकारका मान्छेहरू मध्येमा श्रेष्ठ र उत्तम हुन्छ, श्रेष्ठ उत्तम हुन्छ। त्यसैले यो मनुष्य जीवन, यो दुर्लभ जीवन हामीले प्राप्त गरेका छौँ भने हामी पनि यो चौथो प्रकारको मनुष्य भएर हामीले पनि जीवनयापन गर्नुपर्छ। यानि कि आत्महित र परहितमा लागेर आफ्नो र अरूको हित सुखको लागि जो मनुष्य जिउँदछ, बाँच्दछ, कर्म गर्दछ, धर्म गर्दछ, त्यस्ता मान्छेहरू यो लोकमा श्रेष्ठ मान्छेहरू हुन्, उत्तम मान्छेहरू हुन्। त्यसैले यसरी मनुष्य जीवन हामीले प्राप्त गरेका छौँ भने श्रेष्ठ र उत्तम जीवन नै यापन गर्नुपर्छ है भनेर भगवान बुद्धले भिक्षुहरूलाई उपदेश गरिरहनु भएको हो। कति मजा छ है। हेर भिक्षुहरू, यसरी हामी चाहिँ श्रेष्ठ र उत्तम जीवन यापन गर्नुपर्छ है, श्रेष्ठ र उत्तम जीवन यापन गर्नुपर्छ। त्यसैले ढिला नगरिकन, हैन, समय खेर नफालिकन हिजोको दिनसम्म हामी कसरी कुन मनुष्यमा परेर जीवन यापन गरे त्यो छोड्नुहोस्। न हिजोसम्म तपाईँ न आत्महितमा न परहितमा लागेको व्यक्ति भएर जीवनयापन गर्नुभयो कि हैन, परहितमा मात्रै लागेको आत्महितमा नलागेको भएर जीवनयापन गर्नुभयो कि, न आत्महितमा मात्र लागेको परहितमा नलागेको व्यक्ति भएर जीवनयापन गर्नुभयो कि, न आत्महितमा पनि परहितमा लागेको जीवनयापन गर्नुभयो कि, हैन, त्यो आफ्नै ठाउँमा छ। तर अब आइन्दा अहिले यो देशनाहरू सुनिसकेपछि, उपदेशहरू सुनिसकेपछि तपाईको जीवन चाहिँ कसरी यापन हुनुपर्छ त भन्दाखेरि आत्महितमा पनि लागेको परहितमा पनि लागेको हो, आफ्नो पनि हित गर्ने परहित पनि गर्ने जीवन यापन गर्नुपर्छ। किन भन्दाखेरि यो मनुष्य जीवन दुर्लभ छ, अमूल्य छ। यो जीवनलाई त्यत्तिकै खेर नफाल, श्रेष्ठ पनि त उत्तम जीवन यापन गरेर जाऊ, जीवन यापन गरेर जाऊ। जसले आफ्नो हित गर्छ परहित गर्छ उसको जीवन मङ्गल हुन्छ, कल्याण हुन्छ, उसको जीवन उत्तम हुन्छ, उसको जीवन श्रेष्ठ हुन्छ, यो लोकमा पनि परलोकमा पनि। र एक न एक दिन आफ्नो र अरूको हितमा लागेका व्यक्तिहरूले यो लोक र परलोकबाट पनि मुक्त भएर लोकोत्तर धर्म पनि उनीहरूले प्राप्त गर्दछ, प्राप्त गर्दछ। त्यसैले हामी कुन चाहिँ नम्बरमा परेर जीवनयापन गर्नु पर्यो त? चौथो नम्बरको मनुष्य भएर हामीले जीवनयापन गर्नु पर्यो। माने आत्महितमा पनि लागेको परहितमा पनि लागेको, आफ्नो पनि कुशल मङ्गल कल्याण गर्ने, अरूको पनि कुशल मङ्गल कल्याण गर्ने खाले मनुष्य भएर जीवनयापन गर्नुभयो भने तपाईले यो जीवन श्रेष्ठ उत्तम तरिकाले जीवनयापन गर्नुभएको भयो। यानि कि तपाईको जीवन अब सार हुन्छ, तपाईको जीवन अर्थमय हुन्छ, तपाईको जीवन फल्छ फुल्छ, तपाईको जीवन सुख शान्तिले परिपूर्ण हुन्छ, तपाईको जीवनमा परम सुख शान्त निर्वाणले बास गर्छ। ए कति आनन्द। यसरी हामीले चाहिँ जीवनयापन गर्नुपर्छ भन्ने भगवान बुद्धको उपदेश छ। हेर्नुहोस्, हामी भगवान बुद्धका अनुयायीहरू, हामी भगवान बुद्धका शिष्यहरू, भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गरिरहेका व्यक्तिहरू हौँ भने भगवान बुद्धका यस्ता अमृतमय उपदेशहरूलाई हामीले शिरोपर गर्दै, हैन, हृदयमा धारण गर्दै, शरीर वचन मनबाट यस्तै शिक्षालाई अनुसरण गर्दै जीवन हामीले अगाडि बढाउन सकियो भने हाम्रो पनि मङ्गल हुन्छ, हामीसँग सम्बन्धित जो कोही छन् यो संसारमा सबैको मङ्गल हुन्छ, कल्याण हुन्छ र यो संसारमा सुख र शान्ति अभिवृद्धि हुन्छ। साँच्चैकै भगवान बुद्धका अनुयायीहरू हौँ भने यसरी चाहिँ जीवन यापन चाहिँ गर्नुपर्छ भन्ने हामीलाई प्रेरणा दिइरहेको, हौसला दिइरहेको यो शमसान सूत्र भगवान बुद्धले भिक्षुहरूलाई दिनुभएको हो। तर यो सूत्र सर्वसाधारणहरूको लागि, सकल प्राणी मात्रहरूको लागि यो सूत्र चाहिँ अमृतमय छ।
सबैले यसलाई चाहिँ अमृत पान गरे जस्तै यो धर्म देशनालाई पनि आचरण गर्दै पालना गर्दै जीवनयापन गरी यो जीवनलाई धन्य बनाउन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहेँ। भवतु सब्ब मङ्गलं। सबैको जीवन मङ्गल होस्, कल्याण होस्, श्रेष्ठ होस्, उत्तम होस् है त। ल त उपासक उपासिकाहरू, अन्तमा अब केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गरौँ है। एकजना हाम्रा उपासिका हुनुहुन्छ पुल्चोकबाट, मन्जु शाक्य उपासिका। मन्जु शाक्य उपासिका बाट चाहिँ यो आहिर शाक्य पुल्चोक ललितपुर, हाल चाहिँ बालाजु भनेर लेख्नु भएको छ। उहाँको चाहिँ मङ्गल होस्, कल्याण होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु होस्, सकल परिवारजनको कल्याण होस्, मङ्गल होस् भनेर सुआशिष व्यक्तको लागि उहाँहरूले चाहिँ यो चीवर दान पनि गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। हेराकाजी शाक्य, अनिसा शाक्य परिवारबाट यो चाहिँ चीवर पात्र दान गर्ने पनि श्रद्धा व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले हेराकाजी शाक्य, अनिसा शाक्य लगायत हैन आहिर शाक्य पुल्चोक ललितपुर हाल बालाजु सकल परिवारजनहरूमा हित होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस्, सबै मङ्गल होस्, कल्याण होस् र मार्गफल निर्वाण धर्मको लागि पनि यो पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र यहाँ चाहिँ हाम्रो त्यसपछि हामीले चाहिँ हिजो एक पाठ गरेको थिएँ, यो प्रमिस शाक्यको नाममा पनि हिजो हामीले पाठ गरेको साधु अनुमोदन छुटिएको हो कि भनेर। प्रमिस शाक्यको जीवनमा पनि सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु होस् भनेर त्रिरत्नको आशिष लागोस् र जीवनमा सुख शान्ति अभिवृद्धि होस् भनेर पनि हिजो पाठ गरेको थिएँ। उहाँको जीवनमा पनि सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यहाँ केही अरू पनि बाँकी छ कि भनेर ल आजलाई चाहिँ यति नै गरौँ। त आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता भ्योङ्स लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस्। र अर्को यो पनि फ्राइडेको भनेपछि यो पनि भयो। ल सबैको हित मङ्गल कामना गर्दै आज चाहिँ पुण्यानुमान गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरु र ज्ञानपूर्णिको महाशिव भन्ते लगायत श्रद्धेय गुरु र स्याडो उपनिता सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा र त्रिबोधि विपश्यना ध्यान केन्द्रमा नियमित रूपमा श्रद्धा दान व्यक्त गर्दै आउनुभएका मनकारी दानी दाताहरूमा पनि यो पुण्यको आनुभावले सबैको हित मङ्गल कल्याण जय होस् भन्ने सुआशिष व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।